सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्ति। ॐ नमो ब्रह्मादिभ्यो ब्रह्मविद्या सम्प्रदाय कर्तृभ्यो वंशऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः। सर्गोपप्लवरहित प्रज्ञानघन प्रत्यगर्तो ब्रह्मैवाहमस्मि। ॐ नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्रपराशरं च व्यासं शुकं गौडपदं महान्तं गोविन्दयोगीन्द्रमथास्य शिष्यं श्रीशङ्कराचार्यमथास्य पद्म पादं च हस्तामलकं च शिष्यं तं तोटकं वार्तिककारमन्यः नस्मद्गुरुं सन्ततमानतोऽस्मि। श्रुतिस्मृतिपुराणानामालयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करं शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ॐ शान्ति शान्ति शान्ति। ब्रह्मलाई जान्ने दुईटा तरिका कि सर्वत्र व्यापक ब्रह्म रूपमा देख्नु पर्यो एउटा, त्यो देख्न सकिएन भने के गर्ने? त्यसपछि दोस्रो, पहिलोको बारेमा बताउँछु। सर्वत्र ब्रह्ममय ब्रह्मको स्वरूप बताएर बताउन सकिँदैन, वाणीको विषय होइन यो। त्यसैले निषेध मुखद्वारा बताइन्छ, विधि मुखद्वारा नभएर निषेध मुखद्वारा ब्रह्म यस्तो भनेर बताइन्छ। बताएको होइन, निषेध गरेको चिजलाई पन्छाइसकेपछि जो बाँकी रहेको छ त्यसलाई बताउनु पर्दैन, स्वतः जानिन्छ। गुरुले बारम्बार भन्नुहुन्थ्यो, सीता राम लक्ष्मण जङ्गल जाँदाखेरि सबैलाई उत्सुक भयो पानी लिन आउने मान्छेहरूलाई, होइन राम चाहिँ को हुनुहुन्छ होला, उस्तै उस्तै छन्, तिनजना आएको सुनेको छ, तिनजना छन्। सोध्न अप्ठ्यारो लाग्यो। सीता सोध्छन्, तपाईँको श्रीमान को हो त तपाईँ यी दुईटा मध्ये भन्दाखेरि सीताजीले उहाँ चाहिँ मेरो देहर हुनुहुन्छ भनेर भनिसकेपछि रामलाई बताउनु भयो विधिमुखद्वारा उहाँ मेरो पति हुनुहुन्छ भनेर सीताले बताउनु भएन, विधिमुखद्वारा बताएको छैन। तर के बताइयो भन्दाखेरि उहाँ चाहिँ मेरो देवर हुनुहुन्छ भनिसकेपछि बाँकी रहेको को रह्यो? बताउनु पर्यो त राम भनेर, बाँकी रहेको राम होइन त उहाँको श्रीमान। स्वतः थाहा भयो, नबताइकन राम उहाँ मेरो पति नभनिकन सबैले बुझे। ब्रह्म पनि त्यस्तै हो। ब्रह्म कस्तो छ भन्दाखेरि अक्षरं परमं ब्रह्म ज्योतिरूपं सनातनं गुणातीतं निराकारं स्वेच्छामयम् अनन्तकम्। तपाईहरुलाई नि यसको अलिकति पाठ गर्नु म भन्छु आदि, अनि त्यसपछि बनाला। अक्षरं परमं ब्रह्म ज्योतिरूपं सनातनं अक्षरं परमं ब्रह्म ज्योतिरूपं सनातनं अक्षरं परमं ब्रह्म ज्योतिरूपं सनातनं गुणातीतं निराकारं स्वेच्छामयम् अनन्तकम् स्वेच्छामयम् अनन्तकम् गुणातीतं निराकारं स्वेच्छामयम् अनन्तकम् गुणातीतं निराकारं स्वेच्छामयम् अनन्तकम् अक्षरं परमं ब्रह्म ज्योतिरूपं सनातनं गुणातीतं निराकारं स्वेच्छामयम् अनन्तकम् अक्षरं परमं ब्रह्म ज्योतिरूपं सनातनं गुणातीतं निराकारं स्वेच्छामयम् अनन्तकम्। ब्रह्मको स्वरूप कस्तो बताइन्छ? अक्षरम परमं ब्रह्म। कस्तो छ ब्रह्म भन्दाखेरि अक्षर, क्षर भनेको नाश हुने, अक्षर भनेको नाश नहुने, कहिले पनि नाश नहुने अविनाशी तत्त्व भएको हो। ब्रह्म के हो? अविनाशी हो। ब्रह्म बाहेक अरू सबै वस्तुहरू नाशवान छन्, यहाँसम्म कि माया पनि नाशवान छ। जसले संसारको सृष्टि गरेको छ त्यो पनि सृष्टि गर्नलाई सहयोग गर्ने माया पनि नाशवान छ। ब्रह्मज्ञानोत्तर कालमा माया पनि रहन्न। भने ब्रह्म वस्तु चाहिँ नि अक्षर कहिले पनि नाश नहुने अविनाशी तत्त्व छ। अक्षरम परमं ब्रह्म। कस्तो छ? ज्योति रूपम सनातनम। अनादि, सनातनको अर्थ अनादिकालदेखि, कहिले अनादि, सृष्टि हुनुभन्दा पनि पहिले, त्योभन्दा अगाडि त कहिले कहिले वाणीको विषय छैन। सृष्टि हुनुभन्दा, सृष्टि भएपछि सृष्टिका सारा वस्तु देखा पर्यो। सृष्टि हुनुभन्दा पहिले पनि ब्रह्म वस्तु नै थियो, ब्रह्म बाहेक केही पनि थिएन। अहमेवासमेवाग्रे नान्यद् यत् सदसत् परम। चतुश्लोकी भागवतमा पनि यो कुरो भगवानले बताउनु भयो कि संसारको सृष्टि हुँदा पहिला म मात्रै थिएँ, अरू केही पनि थिएन। यो पञ्चीकृत पञ्चमहाभूत र अपञ्चीकृत पञ्चमहाभूत दुवै थिएनन्, केवल ब्रह्म मात्र थियो, अर्थात् म मात्र थिएँ भन्नुभयो।
त्यसैले यो सनातन हो, अनादि हो। सनातन त अनादि, जसको आदि छैन। त्यो सनातन ब्रह्म कस्तो छ भनेर भन्दाखेरि ज्योति रूपम, प्रकाश स्वरूप छ, ज्योति स्वरूप छ, अग्नि स्वरूप छ। अब यो हाम्रो दिमागमा एउटा के आइरहेछ अहिले भन्दाखेरि ज्योति भन्ने बित्तिकै, प्रकाश भन्ने बित्तिकै एउटा उज्यालो, कुनै एउटा आभाकै होला, अज्ञान चाहिँ पुरा अन्धकारै अन्धकार होला, ब्रह्म चाहिँ नि पुरै उज्यालै उज्यालो होला, यस्तो एउटा दिमागमा प्रवेश गरेको छ। ब्रह्मको प्रकाश स्वरूप भनेको त्यो उज्यालोलाई भनेको होइन। प्रकाश भनेको अस्मिता, म छु भन्ने बोध, बोध स्वरूप सधैँ प्रकाशित छ। प्रकाशितको अर्थ सधैँ अनुभवमा छ। जाग्रतमा अनुभव छ, स्वप्नमा अनुभव छ, सुषुप्तिमा अनुभव छ। सुषुप्तिमा के पनि नभएको थाहा पाएर अनुभव स्वरूप भएर आफै बसिरहेछ। भूतमा अनुभव स्वरूप थियो, वर्तमानमा छ, भविष्यमा रहन्छ, थुल शरीरमा अनुभव स्वरूप छ, सूक्ष्म शरीरमा गए पनि अनुभव छ, जताततै अनुभव छ। प्रकाश स्वरूप, अस्तिता, हुनुपना, ब्रह्म सर्वत्र छ। यो प्रकाश स्वरूप प्रकाशित भइरहेको भने अनुभवमा आइरहेको, हराएको छैन, कहीँ गएको छैन। जाग्रत स्वप्न सुषुप्त, जाग्रत स्वप्न सुषुप्त्यादि प्रपञ्चम यत् प्रकाशते तद् ब्रह्माहम् इति ज्ञात्वा सर्वबन्धै विमुच्यते। जाग्रत स्वप्न र सुषुप्तिलाई जसले प्रकाशित गरिरहेको छ त्यो प्रकाशित गर्ने तत्त्व ब्रह्म हो। त्यो ब्रह्म मै हुँ भनेर जसले बुझ्दछ सर्वबन्धै विमुच्यते, सम्पूर्ण बन्धनबाट मुक्त हुन्छ। ब्रह्म त यस्तो वस्तु हो, त्यस्तो ब्रह्म छ भनेर बताइयो। के भनिन्छ भन्दाखेरि अक्षरम अविनाशी अक्षरम परमं ब्रह्म ज्योतिरूपम सनातनम। सनातनको अर्थ अनादिकालदेखि। अनि कस्तो छ यो? गुणातीतम, कुनै गुण छैन। गुण भनेका विशेषणहरू, राम्रो नराम्रो, ठुलो सानो, कालो गोरो, सेतो हरियो निलो पहेँलो, अग्लो होचो, के के भन्न सकिन्छ, त्यो कुनै पनि छैन। ब्रह्ममा कुनै पनि छैन। गुणातीतम, गुण अतीत, जहाँ गुण प्रवेश गर्न सक्दैनन्, गुणले व्यक्त गर्न सक्दैनन्। न कृष्णं न शुक्लं न कृष्णं न रक्तं न पीतं न कुब्जं न पीनं न ह्रस्वं न दीर्घम् अरूपं तथा ज्योतिराकारकत्वात् तदेको वशिष्ठ शिव केवलोऽहम्। सेतो पनि होइन, कालो पनि होइन, रातो पनि होइन, पहेँलो पनि होइन। न शुक्लम न कृष्णम न रक्तम न पीतम, दुब्लो पनि होइन, मोटो पनि होइन, अग्लो पनि होइन, होचो पनि होइन। न पीनम न ह्रस्वम न दीर्घम, न कुब्जम न पीनम न ह्रस्वम न दीर्घम। कस्तो त त्यसो भए? अरूपम, रूपै छैन। रूप भनेको रूप भएको, अरूप भनेको रूपै छैन जसको हो, गुणातीत। त्यसो त छ के पनि छैन त के होइन क्यारे, त्यसै भए त्यसै कुरा मात्रै गरेको छ क्यारे भन्दाखेरि होइन होइन। अरूपम तथा ज्योतिराकारकत्वात्, ज्योति स्वरूप, प्रकाश स्वरूप, अनुभव स्वरूप, अनुभव स्वरूप तपाईँको अनुभवमा आइरहेको छ अहिले जो म छु भन्ने मको जो आइरहेको छ त्यही म स्वरूपमा त्यही ब्रह्म प्रकाशित भइरहेको छ। कसरी प्रकाशित भयो? ज्योति रूपले कसरी प्रकाशित भयो? अहम रूपले, म रूपले, मनलाई लिएर होइन, तिनैवटा शरीरलाई लिएर होइन, केवल अस्मि छु मात्र, छु भन्ने अनुभव। अहम पनि छैन, ब्रह्म पनि भनिरहेको छैन, अस्मि मात्र। अहम ब्रह्मास्मिमा जो अहम ब्रह्म अस्मि तिनवटा पद छ, अस्मि अनुभव स्वरूप छु, यस्तो रूपमा ब्रह्म बताइएको छ। जहाँ गुण छैन, कालो हरियो निलो पहेँलो मिठो नमिठो राम्रो सेतो कुनै गुण छैनन्, गुणातीतम निराकारम, आकारै छैन, जुन ब्रह्मको आकारै छैन, निराकारम गुणातीतम निराकारम। त्यस्तो छ तापनि उसँग केही पनि कुराहरू छैनन्, शरीर छैन, इन्द्रियहरू छैनन्, मनबुद्धि आदि केही पनि छैनन्, निराकार स्वरूप छ, आकार छैन, गुण छैन। त्यस्तो छ तापनि स्वेच्छामयम् अनन्तकम्, आफ्नो इच्छा अनुसार ऊ अनन्त रूप धारण गर्दछ। स्वेच्छामयम् आफ्नो इच्छाले जस्तो जस्तो हुनुपर्ने हो त्यस्तै त्यस्तै सबै बनिदिन्छ। मान्छे मात्रै होइन, सम्पूर्ण प्राणीहरू, प्राणी मात्रै होइन, वनस्पतिहरू पनि सबै बनिदिन्छ। सम्पूर्ण चेतन वस्तुको रूपमा देखा पर्ने ब्रह्म नै हो। त्यति मात्र होइन, जडको रूपमा पनि ब्रह्म नै देखा पर्दछ। सम्पूर्ण जड वस्तुहरू हामी देखा परेका छन्, जुन पृथ्वी, जल, तेज, वायु, आकाश आदि जति छन् यी पनि ब्रह्मकै रूप हो। ब्रह्म सिवाय यहाँ केही पनि छैन, सबै ब्रह्मै ब्रह्म मात्र छ। अब उपनिषदमा आउँ, श्वेताश्वतर उपनिषदमा आउँछ, चतुर्थ अध्यायको तृतीय श्लोकमा आउँछ यहाँ, त्वं स्त्री त्वं पुमानसि त्वं कुमारौ तवा कुमारी त्वं जीर्णो दण्डेन वञ्चसि त्वं जातो भवसि विश्वतो मुखः। अब विषयले के बतायो भन्दाखेरि त्वं स्त्री, स्त्रीको रूपमा पनि ब्रह्म नै छ। त्वं पुमान, पुरुषको रूपमा पनि ब्रह्म नै छ। अनि कुमारको रूपमा, कुमारीको रूपमा पनि कुमार, त्वं कुमार उतवा कुमारी, कुमारको रूपमा पनि कुमारीको रूपमा पनि के छ? ब्रह्म नै छ। यहाँ ब्रह्म सिवाय के पनि छैन। त्वं जीर्णो दण्डेन वंशसे, बुढो भएर, जीर्ण भनेको बुढो, बुढो भएर लट्ठी टेकेर हिँड्छ नि, त्यो बुढो भएर लट्ठी टेकेर हिँड्ने रूपमा पनि, वृद्धावस्थामा पनि लौरो टेक्दै हिँड्दै हिँड्दै बस्ने वृद्ध पनि ब्रह्म नै हो। त्यति मात्र होइन, संसारका त्वं जातो भवसि विश्वतो मुखः, यहाँ बसी संसारका सम्पूर्ण पदार्थहरूको रूपमा ब्रह्म नै देखा परिरहेको छ। अस्ति भाँति प्रिय रूपमा, कस्तो रूपमा देखा पर्यो? अस्ति छ भन्ने भाँति भान हुने रूपमा देखा परिरहेको छ। सबैतिर ब्रह्मै ब्रह्म छ। सर्वम खल्विदं ब्रह्म, ब्रह्म बाहेक यहाँ केही पनि छैन, सबै ब्रह्मै ब्रह्म मात्र हो। नेह न नास्ति किञ्चन, नाना भन्ने वस्तु केही छैन, केवल ब्रह्म मात्र छ। यो भावना गरेर बस्न सकिन्छ? सकिन्छ भने ब्रह्मलाई जान्ने बाटो यो हो। तपाईँ ब्रह्म स्वरूपमा, अनुभव स्वरूपमा, अस्मि रूपमा बसिरहनुहुन्छ, सकियो कुरो। यदि सक्नुहुन्न भने अब ब्रह्मलाई जाने अर्को बाटो छ फेरि के? दृक् दृश्यौ द्वौ पदार्थौस्त परस्पर विलक्षणौ दृक् ब्रह्म दृश्य मायेति इति वेदान्त डिम्डिमा। सम्पूर्ण वेदान्त शास्त्रहरू एकै ठाउँमा बसेर निर्णय गरे, एउटा मात्र होइन, सम्पूर्ण उपनिषदहरू, वेदहरू सबै जे जे छन् यी सबले के निर्णय गरे त भन्दाखेरि वेदान्त शास्त्रले संसारमा जम्मा दुईटा वस्तु छ भनेर बताए। पहिला के के त भन्दाखेरि एउटा द्रष्टा छ, अरू सबै दृश्य हुन्। यो ब्रह्मलाई जान्ने अर्को बाटो, एक स्टेप तलको बताउँदैछु म, साधन अवस्थाको कुरा बताउँदैछु, मुमुक्षु जान्नुपर्ने कुरा। एउटा द्रष्टा छ, अरू सबै दृश्य हुन्। किनकि द्रष्टाले दृश्यलाई देख्दछ। द्रष्टा के हो, दृश्य के हो भन्दाखेरि यिनीहरू फेरि परस्पर विलक्षण छन्। फेरि परस्पर विलक्षण हो। यी दुईटा परस्परमा लक्षण मिल्दैन, यिनीहरूको एउटाको लक्षण अर्कोमा पटक्कै मिल्दैन। द्रष्टा षड्भाव विकारले रहित छ, दृश्यमा यी विकारहरू छन्, विकारी हुन्, दृश्य जम्मै विकारी छन्, उत्पन्न हुन्छन्, बढ्छन् अथवा घट्छन्, खिँदै जान्छन्, एक दिन नाश हुन्छन्। द्रष्टा उत्पन्न पनि हुँदैन, बढ्दा पनि बढ्दैन, घट्दा पनि घट्दैन, नाश पनि हुँदैन, अविनाशी तत्त्व हो, सनातन तत्त्व हो। त्यसैले दुईटाको लक्षण पटक्क मिल्दैन, परस्पर विलक्षण हो। दृग्दृश्यौ द्वौ पदार्थौस्त परस्पर विलक्षणौ। तपाईहरुले भन्नुहोस्, दृग्दृश्यौ द्वौ पदार्थौस्त, दृग्दृश्यौ द्वौ पदार्थौस्त, दृग्दृश्यौ द्वौ पदार्थौस्त परस्पर विलक्षणौ, परस्पर विलक्षणौ, परस्पर विलक्षणौ। दृक् ब्रह्म दृश्यमायेति, दृक् ब्रह्म दृश्यमायेति, दृक् ब्रह्म दृश्यमायेति इति वेदान्त डिमडिमः, इति वेदान्त डिमडिमः। दृग्दृश्यौ द्वौ पदार्थौस्त परस्पर विलक्षणौ। दृग् ब्रह्म दृश्यमायेति इति वेदान्त डिमडिमः। दृग्दृश्यौ द्वौ पदार्थौस्त परस्पर विलक्षणौ। दृक् ब्रह्म दृश्यमायेति इति वेदान्त डिमडिमः। वेदान्त शास्त्रले के निश्चय गरे भने, निर्णय गरे, वेदान्त सम्पूर्ण शास्त्रहरू बसेर के निर्णय गरे भने संसारमा दुईटा वस्तु छ, एउटा द्रष्टा, अरू जम्मै दृश्य। दृग्दृश्य द्वौ पदार्थौस्थ, द्रष्टा र दृश्य दुईटा वस्तुहरू छन्, परस्पर विलक्षण हो। यी दुईटामा परस्पर विलक्षण स्वभाव छ, लक्षण पटक्कै मिल्दैन। दृक् ब्रह्म, दृक् भनेको द्रष्टा हो, दृक् भनेको द्रष्टा, दृक् ब्रह्म, द्रष्टा चाहिँ ब्रह्म हो, द्रष्टा चाहिँ ब्रह्म हो। दृक् ब्रह्म दृश्य मायेति, दृश्य जति जम्मै माया हो, दृश्य जति जम्मै, दृश्यको अर्थ देखेको वस्तु सबै, देखेको अर्थ आँखाले देख्या, कानले सुन्या, नाकले सुन्या, जिब्रोले स्वाद पाउने, हातले छोएर थाहा पाउने, यो त्वगेन्द्रले थाहा पाउने, यी सबै वस्तुलाई दृश्य कोटीमा भनेर राखिन्छ। यी दृश्य के हुन्? माया हुन्। दृश्य मायेति, दृश्य माया हुन्। माया भने के? यामा जो छैन, नभइकन देखिन्छ, किनकि यो कल्पनाद्वारा खडा भएको छ, नभइकन देखिन्छ। डोरीमा सर्प देखा जस्तै, देखा होइन भनौँ भने डोरीमा सर्प झलझली देखेकै हो, हो भनौँ भने डोरीमा सर्प छँदै छैन, देखा त हो नि, त्यो माया। त्यसैले माया जो छैन त्यही पनि देखिन्छ। त्यसैले अब तपाईँ चाहिँ यो कुन कोटीमा पर्नुभयो, अब आफूलाई विचार गर्नु पर्यो भन्दाखेरि आफू चाहिँ द्रष्टा, दृक हो, आफू चाहिँ द्रष्टा हो, तपाईँ द्रष्टा हो। किन द्रष्टा तपाईँलाई भने तपाईँले सबै देखिरहनु भएको छ, मठ देखिरहनु भएको छ, मन्दिर देखिरहनु भएको छ, चराचुरुङ्गी उड्या देखिरहनु भएको छ, सारा बाँदर देखिन्छ, पृथ्वी देखाएको छ, जल तेज वायु आकाश सारा देखा भयभरको देखिरहेको छ। देखिरहेको हुनाले ती देखिने वस्तु चाहिँ नि दृश्य भए, देख्नेवाला तपाईँ चाहिँ नि द्रष्टा हुनुभयो। अरू छ त ल भन्नुहोस् त, कि देखाउनुहोस् अर्को, कि तपाईँ हुनुहुन्छ कि तपाईँले देखेका दृश्य छ, त्यो देखे बाहेक अरू कुनै केही छ कि? छ भने देखाउनु, छ भने त्यसमा कुरा गरौँ। छ त काहीँ तपाईँले कहिले अनुभव गर्नुभएको छ? केही पनि छैन। त्यसैले दृग्दृश्यौ द्वौ पदार्थौस्त परस्पर विलक्षणौ दृग् ब्रह्म दृश्यमायेति इति वेदान्त डिमडिमः। तपाईँ द्रष्टा हो, अरू सबै दृश्य हो। दृश्य माया हो, मिथ्या हो, नभइकन देखेको हो, काल्पनिक हो, कल्पना देखेर गरेर देखा हो, सङ्कल्पद्वारा देखा हो। कोही तपाईँको सङ्कल्प, कोही ईश्वरको सङ्कल्प, कोही तपाईँको सङ्कल्पले देखिया छ। सपना देखा तपाईँको सङ्कल्प हो, ईश्वरले बनाएको होइन। तपाईँले सपनामा जति संसार देख्नुभयो, नाता गोता इष्टमित्र सुख दुःख, कति भोग गर्नुभयो, कति डराउनुभयो, कति खुसी हुनुभयो सपनाभरि, त्यो सबै सपनाको सारा प्रपञ्च ईश्वरको सृष्टि होइन, तपाईँको कल्पना हो, तपाईँको सृष्टि हो, तपाईँको कल्पनाबाट खडा भएको हो। होइन भनौँ भने आफैले देखिया अनुभव छ, मैले यस्तो देखेँ भन्नुहुन्छ। हो भनौँ भने झल्यास बिज्ने के पनि छैन। त्यसैले यो कल्पित वस्तु हो, देखिया। यो तपाईँको सृष्टि भयो, तपाईँको कल्पना हो। यो सारा जगत के हो नि? पृथ्वी, जल, तेज, वायु, आकाश, यो चाहिँ ईश्वरको सृष्टि हो, तपाईँको होइन। ईश्वरको सृष्टि उसको कल्पना हो, उसले कल्पना गरेर देखा परेको हो। हुनु चाहिँ कल्पनै हो। ईश्वरको कल्पना भएको भने अलि लामो छ, तपाईँको कल्पना भएको भने अलि छोटो छ, त्यति मात्रै हो। हो संसार त उस्तै हो, सुख पनि दिन्छ, दुःख पनि दिन्छ, नाश पनि हुन्छ। सपनाले सुख पनि दिन्छ, सपनाले दुःख पनि दिन्छ, सपना नाश पनि हुन्छ बिउजेपछि, होइन र? त्यस्तै जगत पनि त्यस्तै हो। अनि तपाईँ नि है, तपाईँ चाहिँ नि द्रष्टा, तपाईँ द्रष्टा भनेको कस्तो अविनाशी तत्त्व, देख्नेवाला। तपाईँमा षड्भाव विकार छैनन्, तपाईँ जन्मेको होइन, न जायते म्रियते वा कदाचिन्, तपाईँ जन्मिया होइन, तपाईँको मृत्यु हुँदैन, किनकि तपाईँ जन्मिया भए पो मृत्यु हुनु। कसको मृत्यु हुन्छ है? जो जन्मिया छ त्यसैको मृत्यु हुन्छ, जो जन्मेकै छैन भने के को मर्नु? तपाईँको मृत्यु पनि छैन, तपाईँ त द्रष्टा हो, किनकि द्रष्टा त ब्रह्म हो, दृक् ब्रह्म, द्रष्टा त ब्रह्म हो, ब्रह्मको जन्म पनि छैन, ब्रह्मको मृत्यु पनि छैन, तपाईँ त त्यही द्रष्टा हो। अब विचार गर्नुहोस् तपाईँले, वेदान्त भनेको विचार मार्ग हो। तपाईँले आफूलाई द्रष्टा भावमा राख्न सक्नुभयो भने तपाईँ सधैँ ब्रह्म भावमा हुनुहुन्छ। खालि विचारको मात्र कमी छ यहाँ। जे हेरे पनि दृश्य छ, दृश्य भएको हुनाले मिथ्या हो भनिहाल्नुहोस्, मायाबाट खडा हो भनिहाल्नुहोस्, नाशवान छ भनिहाल्नुहोस्, यो कल्पना हो भन्नुहोस्, सपनाको संसार भए मेरो कल्पना हो भन्नुहोस्, बाहिरको संसार भए ईश्वरको कल्पना हो, हो त कल्पनै हो, भएको वस्तु त होइन। अब विचार गर्नुहोस्, तपाईँ द्रष्टा भावमा बस्नुभयो भने अरू बाँकी जम्मै दृश्य हुन्, मिथ्या हुन्, नाशवान हुन्। तपाईँ द्रष्टा अविनाशी तत्त्व हो, तपाईँको नाश हुँदैन, किनकि तपाईँ जन्मिनु भएको होइन, त्यस कारण नाश पनि छैन। न जायते न म्रियते, जन्मिँदा पनि जन्मे होइन, मर्दा पनि मर्दैन। यस्तो स्वरूपमा तपाईँले मजासँग हिँडिरहनुहोस्, खाइरहनुहोस्, बोलिरहनुहोस्, कुरा गरिरहनुहोस्, यी सबै दृश्य हुन्, यी मिथ्या हुन्, यी नाशवान छन्। व्यवहारिक सत्ता चलाउनको मात्र लागि काम लाग्छ, पारमार्थिक सत्तामा त ब्रह्म मात्रै हो, ब्रह्ममा यी कुनै पनि छैन, ब्रह्ममा यी जगत कुनै पनि छैन। ब्रह्म त अविनाशी तत्त्व हो, असङ्ग स्वरूप हो, केही छैन, निर्मल स्वरूप हो, कुनै मल छैन, विकार छैन, स्वच्छ, यस्तो ब्रह्म स्वरूप हो, यही द्रष्टा हो। तपाईँलाई अलमल भयो, ब्रह्म कहाँ होला, कस्तो होला, कहिले पाइला, कसरी खोज्ने होला, के गर्ने होला, परोक्ष ज्ञान भनेको के हो, अपरोक्ष कसरी, अपरोक्ष ज्ञानमा मुक्ति हुँदैन रे, अपरोक्ष कसरी गर्ने आदि आदि तपाईँका मनमा अनेक किसिमका कुराहरू खेलिरहन्छन्। विचारको कमीले खेलेको हो। विचार गर्दै जानुहुँदै द्रष्टा भावमा बस्नुहोस् त। सबै दृश्य तपाईँ बाहेक सबै दृश्य जम्मै मिथ्या हुन्, नाशवान छन्, केही समयका लागि देखा परेका हुन्, केही समयपछि यी सबै नाश हुन्छन्। पृथ्वी त एक दिन नाश हुन्छ महाप्रलयमा भने पृथ्वीबाट उत्पन्न भएका अरू वस्तुहरू के सत्य होला त, रहला त? साराका सारा वस्तुहरू मायाद्वारा खडा भइरहेका छन्, त्यसैले मिथ्या हुन्, त्यसैले नाशवान छन्। तपाईँ अविनाशी तत्त्व हो, तपाईँ मायाबाट उत्पन्न भएको होइन। अविद्योपाधिको जीव मायोपाधिक ईश्वर। तपाईँ जो जीव भावमा अहिले आउनुभएको छ, किन यस्तो भयो त भन्दाखेरि मायाका ईश्वर ब्रह्ममा माया नाम गरेकी एउटी नटी उत्पन्न भई, उसैको इच्छाले, ब्रह्मकै इच्छाले उत्पन्न भई। त्रिगुणात्मिका छे, तिनवटा गुणले युक्त भएकी छे। उसको शुद्ध सत्वमा र अशुद्ध सत्वमा, शुद्ध र अशुद्ध गुण एउटै हो, सत्वगुणै हो। एउटा सत्व शुद्ध सत्वगुण, एउटा अशुद्ध सत्वगुण, दुईवटा सत्वगुण हुन् है। शुद्ध सत्वगुणमा प्रतिबिम्बित हुँदाखेरि, त्यही मायाको शुद्ध सत्वगुणमा प्रतिबिम्बित हुँदाखेरि ईश्वर खडा भयो, ईश्वर भाव खडा भयो, ब्रह्मा विष्णु महेश्वर आदि खडा भए। त्यही अशुद्ध तत्त्वमा, अशुद्ध गुणमा, अशुद्ध सत्वमा ब्रह्म प्रतिबिम्बित हुँदाखेरि जीव भयो, तपाईँ हामी भयौँ। हामी पनि र ईश्वर पनि दुइटै जीव भयो कि ब्रह्म भएकै हो। ब्रह्म नै ईश्वर भएको हो, ब्रह्म नै जीव भएको हो। उपाधि मात्रै फरक छ। ईश्वरको उपाधि माया, तपाईँ हाम्रो उपाधि अविद्या। किन त्यस्तो भयो त भन्दा सत्वगुणमा, शुद्ध सत्वगुणमा प्रतिबिम्बित हुँदाखेरि ईश्वर भाव आएको हो। अशुद्ध मलिन सत्वगुणमा प्रतिबिम्बित हुँदाखेरि हामी जीव भएका हौँ। उहाँ चाहिँ दुइटै ब्रह्म हो, ईश्वर पनि ब्रह्म नै हो, माया रूपी उपाधि हटाए। तपाईँ हामी पनि ब्रह्म नै हो, अविद्या रूपी उपाधि हटाए। यसैले हामीले खुब विचार गर्नुपर्ने कुरा के हो भन्दाखेरि हामी उपाधि रहित छौँ, हामी द्रष्टा हौँ, अरू जम्मै दृश्य हुन्। द्रष्टामा केही उपाधि छैन, द्वैत छैन, भेद छैन द्रष्टामा। तपाईँ पनि द्रष्टा, अर्को मान्छे पनि द्रष्टा, अर्को मान्छे द्रष्टा, भिन्न भिन्न द्रष्टा होइन, एउटै द्रष्टा हो। तपाईँ भित्र भएको जुन तपाईँले आफूलाई द्रष्टा भन्नुहुन्छ भने अर्को व्यक्तिले पनि आफूलाई द्रष्टा भावमा राख्यो भने ऊ पनि द्रष्टा नै हो। तपाईँ द्रष्टा र अर्को द्रष्टामा कुनै भिन्नता छैन, एउटै द्रष्टा हो। दृश्य अनन्त छन्, तपाईँले देखेका दृश्य उसले देखेका दृश्य भिन्न भिन्दै छन् होला, तर दृश्य नाशवान छन्, द्रष्टा अविनाशी छ। त्यो द्रष्टा भावमा बस्नुभयो भनेदेखि जहाँ जाँदा नि तपाईँ मजासँग निष्फिक्रिय भएर हिँड्नुहोस् न। के को डर तपाईँलाई? मलाई ज्ञान भएन। के को ज्ञान भएन तपाईँलाई? तपाईँ द्रष्टा हो, तपाईँ ब्रह्म हो। परोक्ष ज्ञान पो भयो त, अपरोक्ष भएको छैन। के को अपरोक्ष भएको छैन? म द्रष्टा हो भन्ने निश्चय भएपछि केही हो अपरोक्ष, अन्त खोज्न जानु पर्दैन केही। म द्रष्टा हुँ, बस अपरोक्ष। किन मैले देखिरहेको छु। तर अड्नु चाहिँ पर्यो यसमा, यो द्रष्टा भावमा अड्नु चाहिँ पर्यो, फेरि बग्ने होइन, दृश्यतिर जाने होइन, दुःख त्यहाँ गएर दुखी हुने होइन। मायासँग मिलेपछि, दृश्यसँग मिलेपछि, द्वैतसँग मिलेपछि, अनात्मासँग मिलेपछि त दुखी भइहाल्छ नि। त्यो हुनुको अर्थ मनसँग मिल्नु हो। मनसँग मिलेपछि सुख र दुःख त हुने मनमा हो, अनि आत्मामा अथवा ब्रह्ममा त्यो सुख दुःख सरिहाल्छ नि। त्यसैले त भन्छ तादात्म्य ध्यास। आफू द्रष्टा भावमा सधैँ कहिल्यै पनि द्रष्टा भावबाट तल तपाईँ झर्नु भएकै छैन। तपाईँले विचारै गर्नु भएन। सारा देखिरहनु भएको छ, देखिया वस्तु जम्मै दृश्य हो, तपाईँ आफैलाई थाहा छ। देखिने जम्मै दृश्य हो कि होइन भन्नुहोस् त? सबैलाई थाहा छ। यहाँ देखिया वस्तु सबै दृश्य हुन्। देख्नेवाला तपाईँले देखा हो कि होइन? तपाईँले देखा हो। तपाईँ देख्नेवाला दृश्य हुन्छ त कहिल्यै? देख्नेवाला त द्रष्टा हुन्छ। तपाईँ त द्रष्टा हो, तपाईँ त सधैँ ब्रह्ममा, कहिले ब्रह्मबाट तल झर्नु भएको छ र? कहिल्यै झर्नु भएको छैन। आहा, एउटा वस्तु देख्नुभयो भने तपाईँलाई ब्रह्म समाधि लाग्नुपर्छ। देख्नुभयो, कोही व्यक्ति आयो देख्नुभयो, त्यो दृश्य हो, तपाईँ द्रष्टा हो, म द्रष्टा ब्रह्म हो, बस। त्यो दृश्य हो, त्यो नाशवान छ, त्यो मिथ्या हो, काल्पनिक हो। कोही मेरो कल्पना होला, कोही ईश्वरको कल्पना होला, हो काल्पनिक। तपाईँ द्रष्टा। एउटा बाहिर चरो उड्यो, चरो दृश्य हो, तपाईँ देखिने द्रष्टा। बाँदर आयो, बाँदर दृश्य हो, तपाईँ द्रष्टा। अर्को ख्याल गर्ने कुरो के छ भनेदेखि चरो देख्दाखेरि दृश्य हो चरोको शरीर, बाँदर देख्दाखेरि बाँदर दृश्य हो बाँदरको शरीर। तर चरोभित्र भएको चेतन र बाँदरभित्र भएको चेतन, तपाईँभित्र भएको चेतन चाहिँ सबै एउटै द्रष्टा हो है। चेतनको दृष्टिमा सबै द्रष्टा हो, भिन्नता छैन। शरीरका दृष्टिले मात्रै दृश्य हो, नाशवान हो, मिथ्या हो। आत्माको दृष्टिकोणले, चेतनको दृष्टिकोणले हेर्ने हो भने ऊ अविनाशी तत्व हो, चैतन्य हो, जन्म छैन, अजन्मा हो। यस्तो ब्रह्म। आहा, हेर्नुहोस् त, यो आनन्द कहिले पाइएला भनेर तपाईँलाई छटपटी छटपटी भइरहेको थियो। मलाई अपरोक्ष अनुभव कसरी होला भनेर छटपटी भएको छ, भएको थियो। आज यो जम्मै खोल्नुपर्छ तपाईँले। तपाईँलाई ब्रह्मलाई जान्ने दुईटा बाटा बताएँ मैले। अक्षरम परमं ब्रह्म ज्योतिरूपम सनातनम गुणातीतम निराकारम स्वेच्छामयम अनन्तकम। एउटा सबैतिर ब्रह्म भावना उपनिषदले बताएको छ। त्वं स्त्री त्वं पुमान् त्वं कुमारो तवा कुमारी त्वं जीर्णो दण्डेन वञ्चसी त्वं जातो भवसि विश्वतो मुखः, यसैलाई बताएको छ। अर्को ब्रह्मलाई जाने बाटो दृग्दृश्य उदौ पदार्थौस्त परस्पर विलक्षणौ दृग्ब्रह्म दृश्यमायति इति वेदान्त डिमडिमा। वेदान्त शास्त्रले भने हो, मैले भने हो र खै। तपाईँकोमा विचारको कमी नहोस्। भगवानले विचार गर्ने शक्ति विवेक परमात्माले बुद्धि दिएर पठाउनु भएको छ। सर्वश्रेष्ठ यही मानव चलामा मात्रै ब्रह्मज्ञान प्राप्त हुन्छ, अन्यत्र हुँदैन। यदि यो जन्ममा हामीले ब्रह्मलाई जान्न सकेनौँ, म ब्रह्म नै हुँ भन्ने अनुभव गर्न सकेनौँ भने हाम्रो ठुलो सत्यानाश हुन्छ। यो चेद वेदी नथ सत्यमस्ति न चेदिहा वेदिन महते विनष्ट। सत्यानाश हुन्छ। किन सत्यानाश हुन्छ भने सत्य नै नाश भयो। सत्य ब्रह्म हो, ब्रह्म यो जन्ममा जान्दैन, अर्को जन्ममा जानिन्छ त। माछा भ्याउता भएर जान्नेला, बाँदर कुकुर बिरालो भएर जान्नेला, तपाईँलाई थाहा छ नि त, जान्नेला, चराचुरुङ्गी भएर जान्नेला, अण्डज स्वेदज उद्भिज जरायुज मध्ये मानव बाहेक अरू कुनै योनिमा गएपछि ब्रह्म जान्नेला? असम्भव। सारा कुरा छोडेर ब्रह्म भावना। घर गृहस्थीमा व्यवहार गर्नुपर्छ, व्यवहार चलाउनुपर्छ। नचलाए घर गृहस्थी चल्दैन, परिवारमा झगडा उत्पन्न हुन्छ। तर त्यतिखेर द्रष्टा भएर गर्नुहोस् न, द्रष्टा भएर व्यवहार गर्नुहोस् न, तपाईँको कहिल्यै व्यवहार बिग्रिन्छ? तपाईँ द्रष्टा हो, सारा व्यवहार दृश्य हो। यी तपाईँ त ब्रह्म स्वरूपमा हुनुहुन्छ, दृश्य त माया हो। तपाईँ त यहाँ आसक्ति, मायामा किन आसक्ति हुन्छ? को आसक्ति हुन्छ र? कल्पित वस्तुमा, कल्पनाको वस्तुमा कोही हुन्छ र? सिपीमा देखेको चाँदीमा कसैले लोभ गर्छ र? सिपीमा देखेको चाँदी देखा त चाँदी हो, कहाँ केमा देख्यो? सिपीमा। चाँदी होइन, त्यो लोभ हुँदैन। बस यसरी ब्रह्मलाई जान्ने दुईटा बाटा, ब्रह्ममा स्थित हुने दुईटा बाटा। कति सजिलोसँग आफैले विचार गरेको खण्डमा हामी सधैँ ब्रह्ममय छौँ, सबैतिर ब्रह्म, सबैतिर ब्रह्म, सर्वम खल्विदम ब्रह्म। एउटा बाटो अर्को बाटो भनेको द्रष्टा र दृश्यको बाटो, अर्को छँदै छैन, केही छैन, केवल ब्रह्म मात्र छ। हामी ठुला ठुला योगीहरू तपस्या गरेर बसेका, केही पनि काम नभएर चित्तका वृत्ति परब्रह्म परमात्मामा मात्रै लगाएर बस्ने त्यो अवस्थाका हाम्रो वातावरण हाम्रो त्यस्तो भइदिएको भए हामी त्यही सर्वत्र ब्रह्ममय देखेर बस्थ्यौँ होला। तर हाम्रा घर छ, गृहस्थी छ, परिवार छन्, व्यवहार गर्नु छ, यो छ ऊ छ, चाडबाड आउँछ, तिथि आउँछ, सारा कुरा गर्नु पनि पर्छ। त्यसमा जाने बित्तिकै मन उतातिर जान्छ, उता जान्छ, जुन बेला नै ब्रह्म भावनामा बस्न सकिँदैन। हो, त्यो सकिँदैन भने द्रष्टा भावमा बसेर गर्नुहोस् नि त। अब गर्नुहोस् मजासँग, द्रष्टा भएर सबै गर्नुहोस् काम, व्यवहार गर्नुहोस्, खानुहोस्, लाउनुहोस्, व्यवहार गर्नुहोस्, जेसुकै गर्नुहोस्, तर द्रष्टा भावमा आफूलाई राख्नुहोस्। द्रष्टा भएर गर्नुभयो भने तपाईँको व्यवहार पनि कहिल्यै बिग्रिँदैन। अनि घरका कोही मान्छे रिसाउँदा पनि रिसाउँदैन। तपाईँको भावना कस्तो छ भन्ने कुरो अरूलाई के थाहा छ र? तपाईँको भावना हो, तपाईँ द्रष्टा हुनुभयो, भावमा बस्नुभएको छ, व्यवहार गरिरहेको छ, सारा दृश्यको व्यवहार गरिरहेको छ। यो व्यवहार, यो दृश्य हो, यो मिथ्या हो, यो नाशवान हो, यो कर्तव्य पालन गर्नलाई यो कर्मेन्द्रिय दिएर पठाएको छ परमात्माले, यो शरीर प्राप्त गरेको हो, यो कर्म अनुसार गरिदिनुपर्छ, सकियो। कर्मेन्द्रियले कर्म गरिदिन्छ। कर्मेन्द्रियले गरेको कर्मको द्रष्टा तपाईँ, ज्ञानेन्द्रियले गरेको ज्ञानको द्रष्टा तपाईँ, सबैको द्रष्टा तपाईँ। कर्म गरेछन्, गुणहरूले कर्म गरेछन्। सत्वगुणले एउटा कर्म गर्छ, रजोगुणले अर्को कर्म गर्छ, तमोगुणले अर्को कर्म गर्छ, तर तपाईँ त्यो कर्मको साक्षी हो, त्यो कर्मको द्रष्टा हो। गुणा कुर्वन्ति कर्माणि, कर्म कसले गर्छ? गुणहरूले गर्छन्। गुणाको इन्द्रियलाई साथ लिएर गुणहरूले कर्म गर्छन्। अनि त्यो कर्मको साक्षी, कर्मको द्रष्टा, आज यो कर्म भयो, गरियो, कसले देख्यो, कसले थाहा पायो? साक्षीले थाहा पायो, द्रष्टाले देखिरहेको छ। तपाईँ द्रष्टा हो, साक्षी हो। द्रष्टा र साक्षी एउटै हो। अब त जे काम गरे पनि भयो, जे गर्दा पनि तपाईँ द्रष्टा भावमा विचार चाहिँ गर्नु पर्यो। विचारबाट तल झर्नुभयो भने तपाईँ बग्नुभयो। अब खोला बाढी आयो, त्यहाँ प्रवेश गरेपछि बगायो, तपाईँलाई बगायो। अब पार तार्न सकिँदैन। कसरी पार गर्नु सकिँदैन, बगायो बगायो, सक्यो। मर्ने बाहेकको बाहेक केही छैन त्यहाँ। केलाई बगायो विचार गर्नु न, केलाई बगायो? शरीरलाई कि आत्मालाई? शरीरलाई बगाइरहेको छ। त्यो शरीर बाढीले बगाएपछि शरीर मर्नु बाहेक केही उपाय छ त? छैन, सक्यो। तपाईँ द्रष्टा हो। द्रष्टा भएर बसेको खण्डमा आत्मा हो, ब्रह्म हो, व्यापक हो, उसमा केही छैन, निराकार स्वरूप हो, ज्योति स्वरूप हो, अनुभव स्वरूप हो। देखेको अनुभव तपाईँलाई हो नि त। दृश्यलाई देखेको तपाईँ द्रष्टा हो, दृश्यलाई देखेको अनुभव तपाईँलाई छ कि छैन? जे देखे पनि अनुभव छ नि त, देखेको छ त अनुभव स्वरूप तपाईँ। म छु भन्ने तपाईँलाई ज्ञान छ कि छैन? तपाईँलाई म छु भन्ने ज्ञान छ कि छैन? छ नि त कि छैन? म छु भन्ने ज्ञान छ। अस्मि, यही ज्ञान हो। ज्ञान स्वरूप भनेको यही ज्ञान हो। अर्को कहाँ खोज्नुहुन्छ? अर्को ल्याएर के हो? ब्रह्म ज्ञान ल्याएर के ल्याउने? पोको पार ल्याएर थोरै ल्याएर दिने हो र? केही होइन। अस्मि होस स्वरूप, चेतन स्वरूप, म छु भन्ने बोध स्वरूप, अविनाशी हुँ, द्रष्टा हुँ, साक्षी हुँ, सर्वत्र व्याप्त छु। पहिला व्यष्टिमा द्रष्टा हुन्जेल, साक्षी हुन्जेल व्यष्टिमा हुन्छ। जब समष्टिमा जान्छ सबैतिर ब्रह्ममय देखिन थाल्छ। अब ब्रह्ममयले ब्रह्मै ब्रह्म छताछुल ततै सबैतिर ब्रह्मै ब्रह्म छ। जाग्रतमा ब्रह्म, स्वप्नमा ब्रह्म, सुषुप्तिमा ब्रह्म। ज्ञानम एकम सदा भाति सर्वावस्थासु निर्मलम।
ज्ञान एक एउटा मात्रै छ। ज्ञान भनेको ब्रह्म। ज्ञानम एकम सदा भाति, सधैँभरि भान भइरहेछ तपाईँलाई। तपाईँलाई अनुभव भई भान हुनुको अर्थ अनुभव भइरहेछ, अपरोक्ष अनुभव भइरहेछ। कहिले? सर्वावस्था, सबै अवस्थामा, जाग्रत अवस्थामा पनि तपाईँलाई अनुभव छ, म छु भन्ने बोध छ। सपना अवस्थामा पनि छ, सुषुप्ति अवस्थामा पनि छ। विचार गरेर यति बेला चाहिँ म छैन क्यारे भनेर केही छ भने उठाउनु न कुरा। सर्वावस्था सुनिर्मलम, तर मन्दभाग्य नजानन्ति। यदि मन्दभाग्य भने को? मन्दभाग्य छ भने जान्दैन, नजानन्ति जान्दैन। मन्दभाग्य कसलाई भने? अविवेकी, जसले विवेक गर्दैन, जसले विचार गर्दैन, त्यो मन्दभाग्य हो। आफू ब्रह्म हुँदा हुँदै पनि म कसरी ब्रह्म हुँ भनेर यदि विवेक गरेन भने त्यो मन्दभाग्य हो, उसले जान्दैन। मन्दभाग्य नजानन्ति स्वरूपम केवलम बृहत्। व्यापक स्वरूप भएको यो ब्रह्म स्वरूप आफ्नो स्वरूप हो, जान्दैन, विवेक गरेन भने जान्दैन। विवेक गरेको खण्डमा तपाईँ द्रष्टा हो, अरू जनै दृश्य हो, दृश्य मिथ्या हो, कल्पनाद्वारा खडा भएको हो, भएको वस्तु होइन। डोरीमा देखिया सर्प जस्तो हो, सिपीमा देखिया चाँदी जस्तो हो। सिपीमा देखिया चाँदी जस्तो भएको हुनाले चाँदी होइन, त्यो सिपी हो, किन लोभ गर्ने? संसारका वस्तुलाई किन लोभ गर्ने? यो पनि त्यस्तै हो। अनि डोरीमा देखिया सर्प भएको सर्प देखिया होइन। त्यस कारण यो संसार पनि भएको देखिया होइन, कल्पनाद्वारा खडा भएको देखिया हो। छ के? डोरी मात्रै छ, अधिष्ठान मात्रै। अधिष्ठान भनेको डोरी हो, सर्पको अधिष्ठान डोरी हो, डोरी मात्रै छ, त्यहाँ सर्प छैन। सिपीको अधिष्ठान, चाँदीको अधिष्ठान सिपी हो, सिपी मात्रै छ, त्यहाँ चाँदी छैन। यो सम्पूर्ण विश्व ब्रह्माण्डको अधिष्ठान ब्रह्म हो, यहाँ ब्रह्म मात्रै छ, जगत छैन। उपादानं प्रपञ्चस्य ब्रह्मणो न अन्य विद्यते। यो सम्पूर्ण चराचर जगतको प्रपञ्चको उपादान कारण ब्रह्म नै हो, न अन्य विद्यते, अर्को हुन सक्दैन। तस्मा सर्व प्रपञ्चोयम, त्यसकारण यो सारा प्रपञ्च पनि ब्रह्मैवास्ति, ब्रह्म नै हो, न च इतरत, ब्रह्मदेखि अर्को होइन है, ब्रह्मदेखि होइन, जगत होइन। सम्पूर्ण जगत ब्रह्मदेखि भिन्न होइन। कल्पित वस्तु मिथ्या भइहाल्यो, नाशवान भइहाल्यो, भएर देखिया होइन, त्यो हट्ने बित्तिकै के रह्यो? बाँकी त ब्रह्म त अधिष्ठान मात्रै छ। अधिष्ठान भनेको ब्रह्म हो, ब्रह्मरूपी अधिष्ठानमा नै देखा परे त हो नि। डोरीमा देखा सर्पमा, सर्प जलधारा भूछिद्र आदिमा अधिष्ठान त डोरी हो। त डोरीको ज्ञान भएपछि सर्प जलधारा भूछिद्र आदि छन् त। अहिले भर्खरै देखा 5-6 जना मान्छे बसेर 6 जनाले 6 थरी देखा होइन र जो डोरीमा कसैले सर्प देखा हो, कसैले जलधारा देखा हो, कसैले भूछिद्र देखा हो, कसैले दण्ड, कसैले माला, कसैले बलिवर्ध मूत्र देखा हो। 6 जना मान्छेले 6 थरी देखे, तर केमा देखे भन्दाखेरि डोरीमा देखे। यी सबै 6 थरीको अधिष्ठान डोरी हो। डोरीको ज्ञान भएपछि उज्यालो बालेर हेरेर यसो हेरेपछि ए यो त डोरीको रहेछ र डोरी अधिष्ठानको ज्ञान भएपछि अब ती 6 थरी कुराहरू वस्तुहरू छन् त त्यहाँ छैन, केही पनि छैन। पाइन्छ त? अहिले भर्खर देखाएको कुरो खोजे नि पाइन्छ त? पाइँदैन। भर्खर 6 जनाले देखायो भने एउटाले मात्रै देखा पनि होइन, ठुल्ठुला विद्वानहरूले पढे लेखेका पिएचडी गरेका मान्छेले देखा हुनु, त्यस्ता विद्वानले देखाएको कुरा पनि अब अधिष्ठानको ज्ञानपछि ती 6वटा चिजहरू पाइन्छ त त्यहाँ देखिन्छ त? देखिँदैन, भएर देखेको होइन।